गाइज यो त सबैले चिन्नुहुन्छ होइन, सिस्नो हो, भान्जीलाई थाहा छ कि छैन। यो फुल हो, कस्तो दामी खालको हुन्छ भनेर म समात्न आउँछु, के गर्दो रहेछ छैन है त हेरौँ अगाडि। भातकै साटो केक खाने मान्छे केही छ। अब चाहिँ कुराउनीको last stage. Hello guys, good morning, welcome to my new vlog. तपाईँहरूको हालखबर के छ? म चाहिँ एकदम सन्चै छु। अनि आज चाहिँ हामी त्यहाँ परतिर घट्टा छ, त्यहाँ जाने भन्ने कुरा भइरहेछ। अगाडि हेरौँ कहाँ पुगिन्छ, के गरिन्छ भन्ने कुरा अगाडि जाँदै गएपछि थाहा हुन्छ है त। हामीले चाहिँ तताउँदै तताउँदै दिदीभाइ बसेर रोटी खाँदैछौँ। गाइज हाम्रो कुराउनी चाहिँ अब अन्तिम चरणमा पुगिसकेको छ, देख्न सक्नुहुन्छ। कुराउनी टक्क लगाएर यहाँ म घोट्दैछु। ल गाइज कुराउनी खाने भए यता आउँ है, कुराउनी पाक्न लाग्यो है। अन्तिम अन्तिम स्टेपमा आइपुगिसकेको छु म। अब एकछिन पकाएपछि टक्क लगाएर पाकेपछि देखाउन तपाईँहरूलाई। गाइज यो चाहिँ कुराउनीको अब अन्तिम प्रक्रिया हो, देख्न सक्नुहुन्छ। अब यो चाहिँ एकछिन हामीले सेलाएर खाने अनि अब कतै लाने भएदेखि प्याक गर्ने, सेलाइसकेपछि त्यो प्रक्रियामा पुग्ने वाला छौँ हामी। यही हो, अब अरू अगाडि के के गरिन्छ भन्ने कुरा हेर्दै जाउँ। गाइज देख्न सकिन्छ त्यो चाहिँ हाम्रो दिदीहरूको घर हो। घर अगाडिबाट चाहिँ टक्क लाएर अगाडि पारिपट्टि डाँडा देखिन्छ। हामी यो त डाँडा पारिपट्टि गएको थियौँ। अनि यहाँ छ एउटा पिङ हालेको रहेछ पहिले, अहिलेसम्म निकालेको छैन। यस्तै यस्तै खालको छ यताको वातावरण, तर चिरबिर गर्दैछन्। हेलो गाइस, म चाहिँ अलिकति ओर आएको छु खोलाको छेउमा। यहाँ एउटा घट्टा छ तपाईँहरूलाई देखाउनको लागि भनेर। अगाडि बाटो चाहिँ कडा खालको छ है, देख्न सक्नुहुन्छ होइन। बाटो बाख्रा साख्रा चर्दैछन् यताउति छ, यस्तै खालको छ। अलिकति तलतिर उहाँ परतिर छ घट्टा, त्यहाँ गएर तपाईँहरूलाई फेरि देखाउने छु। अगाडि हेर्नुहोस्, माथि पुरै भिड छ, बाटो पनि छ त्यहाँ माथि, देखिँदैन बाटो चाहिँ। यहाँ म घट्टाको छेउमा आइपुग्न लागेँ। यही खोलाको पानीबाट चाहिँ लगेर घट्टा चलाउने काम गर्नुहुन्छ यहाँ। खोला पनि ठुलै छ, सानो भने पनि ठुलै खालको खोला छ। यहाँ अगाडि जाउँ। म चाहिँ फाइनल्ली घट्टा भएको ठाउँमा आइसकेको छु। यहाँ यो घट्टाको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो माथिल्लो भाग यो भनेको मकै अब गहुँ साहुँ केही पिस्नका लागि हाल्ने चिज ठाउँ हो यो माथिको। यहाँ भनेको त्यहाँबाट झर्छ, यो डुँड जस्तोमा यहाँबाट झर्छ, यहाँबाट आएर यहाँ पर्ने हो। जब यो घट्टाको यो घुम्छ, घुमिसकेपछि त्यसको भाइब्रेसन जस्तो आउँछ त्यसमाथि छेउमा भएको कारणले गर्दाखेरि त्यो माथिको पनि भाइब्रेसन हुन्छ। अनि माथिको भाइब्रेसन भएपछि बिस्तारै बिस्तारै तल आफै झर्छ, त्यस्तो खालको सिस्टम हुन्छ। अनि अर्को भनेको चाहिँ मेन घट्टाको डाइनोमा जस्तो भनौँ न एउटा, जुन चाहिँ घुम्ने हुन्छ, यो चाहिँ यो देख्न सक्नुहुन्छ यस्तो खालको बनाएको हुन्छ। यहाँ पानी ल्याएर पानीको फोर्सले चाहिँ त्यसमा हानेपछि ठ्याक्कै यो घुम्ने खालको छ, यो घुम्ने खालको छ। यहाँ देख्न सक्नुहुन्छ यो घुम्छ। अहिले चाहिँ यो धेरै नचलाएको भएको कारणले गर्दाखेरि तल थोरै तल झरेको रहेछ, यो यसको बेस बिग्रेको छ। यहाँ पानीले यस्तोमा हानेपछि चाहिँ ठ्याक्कै यो वरिपरि घुम्छ। घुमिसकेपछि अनि माथिको वेमा तपाईँहरूलाई देखाउँछु गएर माथि जुन चाहिँ यो स्टेप छ, तलकोले चाहिँ यो माथिको घट्टालाई घुमाउँछ। यसलाई यो वरिपरि घुम्छ, जाँचो जस्तै खालको गरी घुम्छ। घुमिसकेपछि यसलाई भाइब्रेसन पर्छ क्या, अलिअलि भाइब्रेसन पर्छ। भाइब्रेसन परिसकेपछि यो अनि त्यसमा पनि यहाँ ल्याएर राखेको हुन्छ यसलाई। यो भनेको यो तरिकाको बसेको हुन्छ। भाइब्रेसन भइसकेपछि अनि आफै खिर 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 हलेपछि त्यहाँ पनि भाइब्रेसन पर्छ। भाइब्रेसन परिसकेपछि आफै यहाँ मकै झर्छ। यहाँ पुवाल पनि छ यहाँ। यहाँ चाहिँ अहिले के केले टालेको रहेछ क्यारे, यहाँ पर्छ अनि यो आफै सुइसुई घुम्छ। घुमाउनलाई अलिकति कठिन हुन्छ, थोरै गाह्रो पर्छ हातले घुमाउनलाई। मुनिबाट घुम्छ।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यसलाई चाहिँ घट्टा भन्छ है गाउँघरमा। पहिले चाहिँ ऊ यहाँ माथिबाट पानी लिएर आएको थियो, एउटा डुँड ल्याएर सिधै लगेर यहाँ मुनिबाट यहाँ जुन ठाउँ छ यहाँबाट चाहिँ लगेर त्यहाँ फोर्स हानिन्थ्यो क्या, त्यहाँ फोर्स हानेपछि यो माथिको घुम्थ्यो अनि पिस्ने काम गरिन्थ्यो। अहिले चाहिँ रोइन छ गाइज। पहिले एक वर्ष अगाडि आउँदाखेरि यहाँ हामीले घट्टा घुमाएर तपाईँहरूलाई देखाएको थियौँ मैले, अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ। त्यतिखेर हामीले यहाँ कोही पनि मान्छे हुनुहुन्न थियो, त्यो माथि गएर पानी खोलेर यहाँ ल्याएर घट्टाको सबै प्रक्रिया देखाएको पनि थिएँ मैले। अहिले चाहिँ बन्द रहेछ, अब गाउँघरमा सबैतिर इलेक्ट्रिक मिल आइसकेको छ, बत्ती आइसकेको छ, त्यस कारणले गर्दाखेरि होला। पानी ल्याएर घुमाउने भनेको चाहिँ यहीँको यो जुन चाहिँ खोलामा बहिरहेको पानी हुन्छ त्यो माथि कुलोमा ल्याएर गर्ने हो। यहाँ चाहिँ खोला आनन्दको ठाउँ छ, यहाँ बाख्राहरू पनि चर्दैछन्, देख्न सक्नुहुन्छ। ठाउँ चाहिँ आनन्दको छ। र चाहिँ घट्टा भनिन्छ पुरानो वेमा घट्टा। गाइज यो त सबैले चिन्नुहुन्छ होइन, सिस्नो हो, भान्जीलाई थाहा छ कि छैन। यो फुल हो, कस्तो दामी खालको हुन्छ भनेर म समात्न आउँछु, के गर्दो रहेछ छैन है त, हेरौँ अगाडि।
पोल्छ सिस्नो हो, काँडै काँडा छ हेर्नु।
के हो यो? हुन्छ सिस्नो? कसरी सिस्नो? काँडा भएको मात्रै सिस्नो हुन्छ?
अनि साँच्चै कसरी पोल्छ? काँडाले घोच्नु पर्ने हो नि, किन यसले पोल्छ?
भगवान्, पोल्दैन भन्छु। छुस्छ एउटा औँलाले छुस्छ छोएर
नाइ नाइ नाइ, ठेला उठ्छ, ठेला उठ्छ।
छुस्छ, उठ्दैन।
मलाई थाहा छ नि, म गाउँघरमा नबसे पनि मलाई थाहा छ, मलाई पोलेको छ दुई तिनचोटि।
कहाँ?
कता कता झापा जाँदा त्यति हामी पनि त पहाडकै एरियामा बस्छौँ, कता कता सिस्नो हुन्छ नि,
राजा पोलेन भने के गर्ने ल भन?
पोल्छ। तपाईँ च्याप्पो समय हेर्नु नि त।
500 दिन्छौ?
अह, 50 चाहिँ दिन्छु।
50ले त हुँदैन, 500 सर्ट होइन, 50को सर्ट 500को सर्ट हुन्छ भने समात्छु ल, 500को सर्ट हुन्छ भने ल तिमी, म 50 दिन्छु नि ल, तिमी समात
अनि पोल्ने रहेछ नि त, पोल्ने रहेछ नि त। त्यो नगर्नु न त्यस्तो। अह, मलाई 500 दिनु है समाज।
होइन, ल 50 दिन्छु ल।
अह, 500 दिनु समाज।
पोल्दैन भनेर थाहा हुँदा हुँदै पनि 500 दिन्छु म। च्याप्प समातेर ल्यायो भने 500 दिन्छौ ल भन।
दिन्न। के थाहा मलाई त्यसको बारेमा थाहा नै छैन, बा साँच्चीकै नपोल्नेवाला हो कि।
पोल्दैन भन्दैछु त।
भगवान कसम।
अँ हौ, पोल्दैन।
अह अँ होइन, भगवान कसम, आम्मा कसम, बाबा कसम भन्नु अनि विद्या कसम, विद्या नष्ट भन्नु।
कसममा चाहिँ के राखेको छ?
उता लड्नुहुन्छ अरे। मेरो पण्डित्याईको कसम भन्नु, सबैको कसम खानु, अनि म च्याप्पै समाउँछु।
हामी मेहनत गर्ने अनि उसलाई किन दिन्छ हामी? अनि खाएकै 30,000 रुपियाँ उठ्यो भन्छ त। अनि जम्मा 9 9 18 छाक भात खाएको।
Day to you,
हातै पोल्यो त, कत्रो बेरमा पनि बलेन नि त।
त्यही त।
नमस्ते
नमस्ते गाला, नमस्ते गाला न दादालाई।
गर काकालाई।
बर्थडे भाग भातकै साटो केक खाने मान्छे। तल अर्को पेपर छ होइन, अहिले पनि खाइसक्यो र फेरि अर्कोचोटि आम्मामा नसकिने भयो। चन्द्रमा। हेलो गाइज, आज चाहिँ दिनभरि घुमियो, दुईवटा ठाउँमा गइयो, त्यस्तै त्यस्तै भयो होइन। घट्टा गइयो, तपरतिर गइयो, डुल्यो, कुराउनी पकाइयो, यस्तै यस्तै भयो। तपाईँहरूलाई अगाडिको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। फेरि फेरि यस्तै भिडियोमा भेट्ने नै छौँ। तबसम्मका लागि bye bye, see you guys. बिहे, व्रतबन्ध तथा अन्य कुनै भोज सेमिनार पार्टीका लागि भाँडा माझ्ने मान्छे चाहिएमा सम्पर्क गर्नुहोला।